नमस्कार, नेपाली पोडकास्टमा स्वागत छ। आज पनि हामी नेपाली पोडकास्ट लिएर उपस्थित भएका छौँ। हामी तीनजना छौँ आज। योभन्दा अघिल्लाका नेपाली पोडकास्टहरूमा चाहिँ विभिन्न समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ र केही साहित्यिक खुराकहरू पनि लिएर आएका छौँ। म हुँ विष्णु नेउपाने।
नमस्कार, म सुशील पाण्डे।
नमस्कार, र म दिलीप बस्याल।
नेपाली पोडकास्टमा राजनीतिक आर्थिक समाचारहरू बाहेक केही साहित्यिक खुराकहरू पनि लिएर आएका छौँ। मेरो हातमा एउटा उनी भन्ने नेपाली समाजका विविध पात्र भनेर अश्विनी कोइरालाले लेखेको एउटा किताब छ। यसको बारेमा केही छोटो कुराकानी गर्ने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि नेपाली राजनीतिका पछिल्ला घटनाक्रमहरूको बारेमा कुरा गरौँ। मलेसियन दूतावासबाट सोझै भिसा पाएकालाई श्रम स्वीकृति दिन सुरु भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काठमाडौँस्थित मलेसियन दूतावास आफैले राहदानी लिई श्रमिकलाई सोझै भिसा उपलब्ध गराएकामा श्रम स्वीकृति दिने निर्णय गरेको छ। मन्त्रालयको निर्णय अनुसार वैदेशिक रोजगार विभागले दूतावासबाट सोझै भिसा पाएका 20 जनालाई श्रम स्वीकृति दिएको हो। श्रम स्वीकृति पाएका 20 जना मलेसिया गइसकेका छन्। श्रम सम्झौतापछि मलेसिया जाने यो पहिलो समूह हो। उनीहरू ओटा टनेल कम्पनीमा 5000 रिङ्गेट तलब पाउने गरी गएका हुन्। विभागले काठमाडौँ स्थित मलेसियन दूतावासको पत्रलाई टेकेर श्रम स्वीकृति दिइएको जनाएको छ। दूतावासबाट सोझै भिसा पाएकालाई श्रम स्वीकृति दिन कम्पनीले विभागमा निवेदन दिएको थियो। त्यसलाई श्रम स्वीकृति दिन मन्त्रालयबाट सहमति प्राप्त भयो। विभागका महानिर्देशक दिलीप चापागाईले बताए। विभागका अनुसार दूतावासले यसै गरी भिसा पाउने श्रमिक नामावलीसहित पत्र पठाएमा श्रम स्वीकृति दिँदै जानेछ। सरकारले गत जेठ 2 गते मलेसिया जाने नयाँ श्रमिकको श्रम स्वीकृति रोकेको थियो। गत कार्तिक 12 गते दुई देशबीच द्विपक्षीय श्रम सम्झौता भए पनि श्रम स्वीकृति प्रक्रिया सुचारू भएको थिएन। र एउटा समाचार सुदूरपश्चिमको छ, हस्तान्तरण नहुँदै चर्कियो भवन। भवन निर्माणको सुरुदेखि निर्माण कम्पनीले लापरवाही गरेको कर्मचारीको आरोप पनि छ। यो कञ्चनपुरबाट आएको समाचार हो। सुदूरपश्चिम विश्वविद्यालयको निर्माणाधीन केन्द्रीय कार्यालय भवन हस्तान्तरण नहुँदै चर्किएको छ। भीमदत्त नगरपालिका 18 को सालघारीमा बनेको भवन सुरुमै चर्किएपछि मर्मत फेरि थालिएको छ। भवन चर्किएकै कारण हस्तान्तरण पनि रोकिएको छ। गत आर्थिक वर्षभित्रै सक्नुपर्ने काम अहिले पनि अधुरै छ। भवन अगाडिपट्टिका सबै गाह्रो चर्किएपछि निर्माण कम्पनीलाई मर्मत गर्न भनिसकेका छौँ। विश्वविद्यालयका सहप्रशासक तथा सूचना अधिकारी गोविन्द पन्तले भने अहिले ती सबै गाह्रो भत्काएर फेरि मर्मत थालिएको छ। 72 सालमा केन्द्रीय कार्यालय भवन निर्माणका लागि नेपाल आदर्श कुमार श्रेष्ठ जैवीसँग 12 करोडमा ठेक्का सम्झौता भएको थियो। 74 माघभित्रै सम्पन्न गर्नुभए पनि म्याद थपी असार मसान्तसम्मको समय फेरि तोकिएको थियो। तर भवनका बाहिरी दिवाल मात्रै नभई भित्र पनि चर्किएको छ। भवन निर्माणमा सुरुदेखि निर्माण कम्पनीले लापरवाही गरेको विश्वविद्यालयका कर्मचारीले बताएका छन्। यी समाचार सामग्रीहरू यति नै राख्दै अब हामी साहित्यिक खुराकहरूतिर लाग्छौँ। दिलीप सानले आज के लिएर आउनुभएको छ?
धन्यवाद विष्णुजी। र मैले आज एउटा सानो गजल लिएर आएको छु। फुल जस्तै बन्छु भन्थे काँडा भए आज, शासनमा बाँधिएर छाडा भए। जिन्दगी यो जसो तसो जिउन खोज्दा पनि, जिन्दगी यो जसो तसो जिउन खोज्दा पनि, समीपको चाह थियो टाढा भए आज, समीपको चाह थियो टाढा भए आज। अमृत त्यो पिउँ भने, अमृत त्यो पिउँ भने थाहा छैन कहाँ छ, दुःख कष्ट बोकी हिँड्ने गाडा भए आज, दुःख कष्ट बोकी हिँड्ने गाडा भए आज। दिन के नै सक्छु मैले, दिन के नै सक्छु मैले, आफैसँग छैन केही, दिन के नै सक्छु मैले, आफैसँग छैन केही, बिहानीमै रित्तिएको भाडा भए आज। चाह थियो फुल रोपी, चाह थियो फुल रोपी आँगनमा सजाउने, चाह थियो फुल रोपी आँगनमा सजाउने, नसम्मिने चट्टानको डाँडा भए आज, नसम्मिने चट्टानको डाँडा भए आज। धन्यवाद।
नमस्कार, म सुशील पाण्डे। हजुरहरू समक्ष एउटा सानो लेख लिएर आएको छु। मेरो लेखको शीर्षक छ खाडी मुलुक। मेरो लेख अब यसरी सुरु गर्न जाँदैछु। यात्रा खाडीको थियो, त्यसैले त बहिनी झोला बोकेर बससम्म आए। यात्रा खाडीको थियो, त्यसैले त बहिनी झोला बोकेर बससम्म आए। यात्रा खाडीको थियो, यात्रा खाडीको थियो, त्यसैले त आमा आँखाभरि आँसु लिएर टिकाको थाली हातमा बोकेर ढोकासम्म आउनुभयो। यात्रा खाडीको थियो, त्यसैले त आमा आँखाभरि आँसु लिएर टिकाको थाली हातमा बोकेर ढोकासम्म आउनुभयो। यात्रा खाडीको थियो, त्यसैले त बुबा, यात्रा खाडीको थियो, त्यसैले त बुबा निनाहुरो अनुहार बनाउँदै कोठामै बस्नुभयो। यात्रा खाडीको थियो, यात्रा खाडीको थियो, त्यसैले त सँगै पढेका सँगै हुर्केका साथीभाइ पनि बाटैबाट बाई भनेर बसे। यात्रा खाडीको थियो, यात्रा खाडीको थियो, त्यसैले त हिँड्ने बेलामा आफन्तलाई, यात्रा खाडीको थियो, त्यसैले त हिँड्ने बेलामा आफन्तलाई कल गर्दा पनि फोन रिसिभ भएनन्। हो, सायद यात्रा अस्ट्रेलिया, अमेरिका र जापानको हुन्थ्यो भने, हो, सायद यात्रा अस्ट्रेलिया, अमेरिका र जापानको हुन्थ्यो भने मसँग सेल्फी खिच्ने। हो, सायद यात्रा अस्ट्रेलिया र अमेरिकाको हुन्थ्यो भने मसँग सेल्फी खिच्ने अनि विमानस्थलसम्म पुर्याउनेको भिड हुन्थ्यो होला। सायद खाडी मुलुकै भएर त होला। अनि सायद ती आफन्तहरूले पनि फोन उठाउनुहुन्थ्यो होला। सायद खाडी मुलुकै भएर त होला, सायद खाडी मुलुकै भएर त होला। हस्त नमस्कार।
ओके, सुशील पाण्डेले प्रस्तुत गरेको कविता चाहिँ एकदम अब समसामयिक भनेर उहाँले भनिसक्नु भएको छ होइन। अब दैनिक हजारौँजना नेपाली युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा बाहिर जानेहरू छन्। कोही पढ्ने नाममा जाँदैछन् भने कोही चाहिँ अब डाइरेक्ट श्रमिकको रूपमा जाँदैछन्। गल्फतिर जाने मान्छेहरूलाई हेर्ने दृष्टिकोणलाई समेटेर उहाँले कविता प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि दिलीपजीले प्रस्तुत भएको मायाप्रति गजलहरू चाहिँ खासै नेपाली पोडकास्टमा सुन्न पाइन्थेन, अहिले सुन्न पाइयो यो सेसनमा होइन। नेक्स्ट टाइम पनि अब सुन्न पाइयोस्। हाम्रो अब तपाईँलाई धेरै धेरै शुभकामना, मायाप्रतिका गजलहरू लेख्नु होला।
हजुर, साथ र माया पाएँ भने फेरि लेख्नेछु।
हाम्रा आदरणीय श्रोताहरूलाई पनि अब प्रतीक्षा गरेर बस्न हामी अनुरोध गर्दछौँ। र मेरो हातमा एउटा उनी नेपाली समाजका विचित्र पात्र भनेर लेखेको छ। अश्विनी कोइराला हुनुहुन्छ यसको लेखक। अश्विनी कोइराला को हुनुहुन्छ भने नि युवा पुस्ताका लागि एकदम परिचित मान्छे हो होइन, धेरै जसो छ। म चाहिँ खास सुरुमा अश्विनी भनेको लेडिज मान्छेको नाम हो जस्तो लाग्थ्यो पहिला, अलि पहिला होइन। तर उहाँको बुकहरू पढ्दै गएपछि उहाँको कभरमा भएको हुन्छ नि यस्तो हेर्दै गएपछि उहाँको चाहिँ कान्तिपुरमा अलिक पहिलादेखि बच्चादेखि लेखहरू चाहिँ हेरेको हो। तर यो अश्विनी नाम चाहिँ केयर गर्थेन कि मैले, यो अश्विनी कोइराला भनेको त लेडिज नाम होला जस्तो लाग्थ्यो, तर सक् चाहिँ यो नामबाट। र अश्विनी कोइराला युवा पुस्ताका परिचित नाम भए पनि अब कान्तिपुरका स्तम्भकारको रूपमा इमेज बनाइसकेको मान्छे जस्तो लाग्छ मलाई। 1.5 दशकदेखि सक्रिय पत्रकारिता गरिरहेका कोइराला फरक शैलीका समाचार र अन्तर्वार्ताका लागि प्रख्यात छन्। समाजका फरक पात्रलाई टपक्क टिपेर उनीहरूभित्रको सूक्ष्म जीवन दर्शनलाई पर्गेल्ने कोइराला हाल कान्तिपुरको साप्ताहिक र नारी पत्रिकामा सक्रिय छन्। यो चाहिँ यो बुकको कभरमा लेखेको कुराहरू मैले पढेको है। र नेपाली समाजको यौन मनोविज्ञान, महिलामा आएको टड्कारो परिवर्तन र आम मान्छेका कथा कोइरालाको पत्रकारिताको प्रमुख विशेषता हुन् भनेर समीक्षा गरिएको छ पुस्तकमा। र यसमा अशेष मल्ल, गुणराज लुइटेल, रविन्द्र मिश्र, सुभाष ढकालहरूले पनि राम्रो राम्रो यो समीक्षा गरेको पुस्तक हो। र यही हेरेर मैले बुक किनेर पढेको खास चाहिँ। यसमा भएको एउटा मन परेको कुरा चाहिँ अब इन्टरभ्यू जस्तो छ होइन, क्वेसन छ होइन, त्यसमा तपाईँ बियर पिउने गर्नुहुन्छ क्या अरे, बियरले तपाईँको सौन्दर्य र स्वास्थ्यमा किन असर गरेन भन्ने क्वेसनको एन्सर रहेछ यसमा। र एन्सर यसरी छ, मादक पदार्थ यस्तो वस्तु हो जसलाई तपाईँले कुन फिलिङ्समा पिउनुहुन्छ त्यसको असर त्यही हुन्छ। मानौ तपाईँ दुखी हुनुहुन्छ, दुःख भुलाउन त्यसलाई पिउनुहुन्छ, त्यो अल्कोहल रगतमा मिसिएर बिहानसम्म तपाईँलाई दुखी नै बनाइरहेको हुन्छ। अब अल्कोहल त्यही हो, त्यही अल्कोहललाई तपाईँ साथीमा सामु खुसी बाँड्न लिनुहोस्, बिहान पनि तपाईँको मुड फ्रेस हुन्छ। अर्को कुरा, मादक पदार्थ तपाईँको कमजोरी हो कि कहिलेकाहीँ रमाइलो गर्ने माध्यम हो, त्यसले पनि फरक पारेको हुन्छ। यो चाहिँ नर्मल्ली अब ड्रिङ्क्स गर्ने चलन कल्चर जस्तो हुन्छ नि, विकास भइरहेको बेलामा मान्छेले कसरी रक्सी खान्छन् होइन, हेल्थमा असर पार्छ भनिन्छ, तर पनि अब बढ्दै गइरहेछ, यसको बिजनेस पनि बढेको छ, खाने मान्छेहरूको पनि अब वृद्धि भइरहेछ। त्यस्तो केसमा अब खाने तरिका केयर गर्नुपर्छ भन्ने टाइपको सन्देश दिने खाले यहाँ एउटा टपिक भेटेको भएर मैले प्रस्तुत गरेँ। ओके, नेपाली पोडकास्ट आजलाई यति नै। तपाईँलाई नेपाली पोडकास्ट कस्तो लाग्यो हामीलाई इमेलबाट पनि र हाम्रो फेसबुक पेजबाट पनि तपाईँले सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। इमेलको लागि neubishnu@gmail.com र तपाईँले यसको डिस्क्रिप्सनमा पनि यसको कन्टेन्टहरू देख्न सक्नुहुन्छ।
र नेपाली पोडकास्टमा कस्ता कस्ता विषयहरू समेटियोस् भन्ने हजुरहरूलाई लाग्छ, कृपया प्रतिक्रिया दिनुहोला। र हाम्रो नेपाली पोडकास्टलाई हजुरहरूले फेसबुक मार्फत पनि हेर्न सक्नुहुन्छ र हजुरहरूको प्रतिक्रियाहरू फेसबुकमा कमेन्टमा गएर पनि हजुरहरूले टिपाउन सक्नुहुनेछ। कृपया हाम्रो नेपाली पोडकास्टलाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।
धन्यवाद सुशीलजी। आजको पोडकास्टबाट म दिलीप पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
Time machine of your life. Tokyo Fest. We stop time whenever you want. This is a time machine of your life. Tokyo Fest.
Tokyo.
We are just a finger click away. Tokyo Fest.